समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। अहिलेसम्म उथलपुथल र सत्ता बार्गेनिङको निर्णायक शक्ति माओवादी थियो। कहिले कङ्ग्रेस त कहिले एमाले गर्दै 32 सिटे दलका अध्यक्ष प्रचण्डले 18 महिना सत्तामा शासन गरे। 3 पटक समीकरण फेरियो। प्रचण्डले जे चाहन्छन् सत्तामा त्यही भइरह्यो, किनकि कङ्ग्रेस र एमाले मिल्नै नसक्ने दुई किनारका साक्षी जस्ता थिए। प्रचण्ड यी दुई मध्ये एकलाई देखाएर अर्कोलाई तर्साउने काम गरिरहेका थिए। आफूसँग जादुमय नम्बर रहेको भन्दै भाषण दिन्थे। तर अब प्रचण्डको जादुमय राजनीतिले समेत विश्राम पाउने सङ्केतहरू देखा परेका छन्। सत्ताका लागि बेचैनीमा बाँचिरहेको कङ्ग्रेसले भाउ दिएपछि एमाले निर्णायक शक्ति बनेको छ। अब प्रचण्डलाई साथ दिएरै बस्ने कि कङ्ग्रेसको प्रस्तावमा आफै प्रधानमन्त्री बन्ने एमाले अध्यक्ष ओलीकै बालकोटमा बल परेको छ। गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणासम्मलाई तान्ने तयारी गरेको चर्चा छ। उनीसँग निकट रहेको भनिएका बेचन झा पक्राउ परेपछि थप तरङ्ग पैदा भएको छ। 25वटा काण्डको फाइल खोल्छु भनेर संसदमै गृहमन्त्री बोलिरहेका छन्। अर्थात् कसैलाई डराउन, धम्क्याउन वा कामै देखाउन भए पनि गृहमन्त्री केही न केही गर्नै पर्छ भन्ने निष्कर्षमा पुग्दैछन्। प्रधानमन्त्री प्रचण्डलाई समेत यो कार्यकालमा जनताले नपत्या अर्को पटक पार्टी नै सिद्धिने डर छ। तर अब उनीहरूकै सत्ता सिद्धिने सम्भावना लगभग परिपक्व बनेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ताको पावर सेयरिङ गर्न दही चिउरा खाएर फाइनल टच गरेका छन्। गोप्य रूपमा दुई पटक घनीभूत छलफलमा बसेका ओली र देउवाले अन्तत बालकोटको बार्दलीमा बसेर तेस्रो बैठकबाट सत्ता उथलपुथलका लागि हात मिलाएका हुन्। अब 32 सिटे माओवादी नेतृत्वमा रहेको प्रचण्ड सरकार ढलेर एमाले र कङ्ग्रेस मिलेर सत्ता सहयात्रा गर्ने ड्राफ्ट तयार भएको छ। पत्नी आर्जु सहित असार 15 मान्न बालकोट गएका देउबा ओलीलाई प्रधानमन्त्री बनाएर सत्ताको डुङ्गा सयर गर्न तयार भएको स्रोतको दाबी छ। ओलीसँगको भेटका विषयमा पार्टी बैठकमा ब्रिफिङ गरेका देउबाले सकारात्मक संवाद भएको जानकारी गराएका छन्। यसले पनि पानी बगेपछि नै बाटो हिलो भएको हो भन्ने तथ्यमा बल पुर्याएको छ।
शीर्ष नेताहरू, मुख्य राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा नै चाहिँ त्यहाँ छलफलमा रहनु हुँदा अनुमान लगाउनु स्वाभाविक हो। तर उहाँले आज यति मात्रै भन्नुभयो, उहाँले चिया खान बोलाउनु भयो, हामी गयौँ, बस्यौँ र सौहार्दपूर्ण वातावरणमा कुराकानी भयो। अहिले हाम्रो सम्बन्ध सकारात्मक र सुमधुर छ।
देउबा हमेसा आफै उठेर अरूलाई भेट्न जाने मध्ये कममा पर्छन्। एमसीसी पासपछि देउबा बालकोट गएको सम्भवतः यो नै पहिलो पटक होला। नक्कली भुटानी शरणार्थी काण्डमा एकाएक राजनैतिक नेक्सस भएका शक्तिशाली पात्र बेचन झा पक्राउ परेपछि देउबाले दौडाहा सुरु गरेका थिए। संयोग वा बहाना नै सही बेचन पक्राउ पर्नु र राजनीतिमा भूकम्प आउनुले बेचनको कण्ठमा शीर्ष नेतृत्वको नाम अट्किएको अटकल काट्न मुस्किल छैन। बेचनले धेरैको चैन छिनेपछि राजनैतिक कोर्स फेर्न शीर्ष नेताहरू सहमत भएको अर्थमा हेरिएको छ। बेचनले पोले कङ्ग्रेसकै शीर्ष नेताहरू तानिन सक्ने भएले सत्ता नै फेर्ने कसरत सुरु भएको हो। प्रचण्ड रविले भिआइपी भ्रष्टाचारको फाइल खोल्ने तयारी गरेपछि सरकार नै फेरेर नरहे बाँस नबजे बाँसुरीको शैलीमा देउबा ओलीले आफ्नै तजबिजमा शासन सत्ता चलाउने चलाकी गरेको बुझिएको छ। अहिलेसम्मको विकसित घटनाक्रमलाई मूर्त रूप दिन ड्राफ्टका लागि कङ्ग्रेसबाट देउबाका खास ज्ञानेन्द्र बहादुर कार्की र रमेश लेखक तथा एमालेबाट विष्णु पौडेल र शङ्कर पोखरेल लगायतका नेताहरू जुटेका छन्। दोस्रो तहका नेताहरूले नयाँ समीकरण किन बनाइँदैछ भन्नेमा आधारसहित खाका तयार गरेपछि शीर्ष नेता फेरि बसेर अन्तिम रूप दिने तयारी छ। तर सोमबार अपराह्नसम्म पनि गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेले समीकरण फेरिने विषय हल्ला मात्रै भएको भन्दै जवाब दिइरहेका थिए।
त्यस्तो केही पनि होइन। कहिलेकाहीँ केही विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ। त्यो सामान्य भेटघाट नै हो, त्यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काहीँ कतै मैले त्यस्तो सम्भावना मैले देखेको छैन र छैन, मैले देखेको छैन कि मेरो दुवै नेतासँग भर्खरै कुराकानी पनि भयो।
देउबा ओलीको दही चिउरे गफ नै सत्ता फेरबदलका लागि सघन संवाद बनेको छ। यसले सत्ता गठबन्धन नै हल्लाइदिएको छ। कङ्ग्रेस र एमाले मिल्न लागेपछि अत्तालिएको बालुवाटारले काउन्टर तुरुप समेत फालेको थियो।
जसमा एमालेलाई एक्ल्याएर कङ्ग्रेस, माओवादी र रासोपा सहितको अर्को समीकरण बनाउन प्रस्ताव गरे पनि देउबाले अस्वीकार गरेको विषय छ। अब संसदको बाँकी 3.5 वर्षको अवधिमा एमाले र कङ्ग्रेसले आलो पालो सरकारको नेतृत्व गर्ने गरी समझदारी बन्ने टुङ्गो लाग्दैछ। आधा कार्यकाल ओली र त्यसपछिको आधा कार्यकाल देउबा प्रधानमन्त्री बन्ने प्रस्ताव तयार भएको छ। हाल संसदमा कङ्ग्रेस पहिलो र एमाले दोस्रो ठुलो दल हुन्। यी दुवै दल मिल्दा 166 सांसदको समर्थनसहित जबरजस्त सरकार गठन हुन्छ। यो भनेको 2/3 बहुमतका लागि आवश्यक संख्या 174 भन्दा थोरै कम हो। कङ्ग्रेस एमाले सरकारमा अन्य साना दलहरू पनि मिसिएमा सहजै 2/3 पुग्नेछ। 2/3 सरकार बनेमा आवश्यक पर्दा संविधान संशोधन गर्न सक्ने सम्मको शक्तिशाली सरकार हुनेछ। यसो भएमा राजनीतिको खुद्रे दोकान खोलेर बार्गेनिङका लागि च्याखे थापेकाहरूको सटर बन्द हुनेछ।
देशको अर्थतन्त्रलाई पनि सुदृढ बनाउँछौँ, देशको राजनीतिलाई पनि हामी एउटा स्थिर बाटो दिन्छौँ भन्ने कोणबाट समझदारी हुन सक्यो भने त्यसलाई नराम्रो मान्न मिल्दैन।
देउबाको प्रस्तावपछि ओलीले सोमबार नै प्रधानमन्त्री प्रचण्डसँग 3 घण्टा लामो छलफल गरेका थिए। संसद भवन बाहिर तपाईँ प्रधानमन्त्री बन्ने चर्चा छ, शपथ कहिले लिनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले भने यस वर्ष त त्यस्तो लाग्दैन खोइ भन्दै निस्किएका थिए। तर प्रसन्न मुद्रामा देखिएका ओलीको अभिव्यक्तिले केही सङ्केत भने पक्कै गरेको छ।
कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई, यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
कङ्ग्रेसलाई धम्क्याएर तह लगाउने गृहमन्त्री रवि लामिछानेको राडरमा प्रचण्डको सरकार पर्दा अन्तत गत्तो दुवैजना सरकार विहीन हुने अवस्था बनेको छ। यद्यपि सहमतीय सरकारको सम्भावना पनि टरेको छैन। कङ्ग्रेस एमालेको नयाँ समीकरणमा माओवादी सहितका दलहरूलाई सामेल गराउने कसरत पनि भइरहेको छ। कङ्ग्रेस एमाले समीकरण सहितको सरकारमा सामेल हुने मन्त्रीहरूको विषयमा समेत खाका तयार बन्दैछ। रविसँग संसदमा टाउकोले टेकेर मुठभेड गरिरहेका कङ्ग्रेस सांसद रामहरि खतिवड़ाले गृह पाउनेसम्मको चर्चा छ। यदि त्यसो भएमा रविकै विरोध गरेर रामहरिले जागिर खाइदिएको र उपहारमा गृहमन्त्री पाएको पुष्टि हुनेछ। रविले घडीको डाम बस्ने गरी बेला बेलामा शब्दले ढ्याप मारिरहँदा झस्किएका रामहरि रविको कुर्सीमा पुगे भने रवि माथि नै सहकारीको अनुसन्धान निर्मम ढङ्गले गर्ने बाटो खुल्नेछ। तथापि कङ्ग्रेसबाट सरकारको नेतृत्व गर्दै कृष्ण प्रसाद सिटौला गृहमन्त्री बन्ने चर्चा पनि छ। कङ्ग्रेस एमाले बीचको मिलन बजारमा खुलेका साना खुद्रे पसल सुकाउने काम त हो नै, जसले ठुलासँग मिलेर राजनीतिलाई बार्गेनिङ गर्ने पुरानै ढर्रा बनाएका थिए। त्योभन्दा ठुलो कुरा केही वर्ष भए पनि देशले स्थिर सरकार पाउँछ कि भन्ने आश जनताले गर्न सक्नेछन्। तर यो गठबन्धन देशका दुई ठुला शक्ति मिलेर भ्रष्टाचारका काण्ड मिलाउने मोर्चाबन्दी पनि हो। अब गिरीबन्धु, नक्कली भुटानी शरणार्थी, यति ओम्नी, व्हाइट बडी, टेरामक्स र टिकापुर केही सुन्नुपर्ने छैन, किनकि शरणार्थी काण्डमा शक्तिशाली बिचौलिया पक्राउ परेको र अझै ठुला माछा तान्ने तयारी भएकै बेला सरकार ढाल्न खोजिएको चर्चा पनि छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सोमबार पत्रकारहरूले प्रश्न सोधे, प्रधानमन्त्रीको शपथ कहिले लिनुहुन्छ? अर्थात् प्रश्न एमाले कङ्ग्रेसको समीकरण सहित सत्ता फेरबदल हुँदै गरेको विषयसँग सम्बन्धित थियो। ओलीले जवाब दिए, यस वर्ष त त्यस्तो लाग्दैन मलाई, तर यो वर्ष नभएर यसै महिना सत्ता फेरबदल हुने, त्यो पनि एक दुई दिनभित्रै ओली प्रधानमन्त्री बन्ने सम्भावना बढेर गएको छ। असार 15मा कङ्ग्रेस सभापति शेरबहादुर देउबा दाम्पत्यले बालकोट पुगेर दही चिउरा खाएपछि सत्तामा दही चिउरे तरिकाबाटै फेरबदल हुने सङ्केत देखा परेको अर्थमा हेरिएको छ। तर जेलमा हुनुपर्ने धेरै पात्रहरू अब यसले सत्तामा पुग्नेछन्। पछिल्लो पटक गृहमन्त्री बनेका रवि लामिछानेले 25 ठुला काण्डको फाइल खोल्ने तयारी गरेको दावी गरेका छन्। तर फाइल खोल्नुभन्दा अगाडि नै गृहमन्त्रीको कुर्सी नरहने सम्भावना बढेको छ। यद्यपि जो गृहमन्त्री भए पनि रवि लामिछानेले भने जस्तै खोल्नै पर्ने 25 फाइलहरू छन्, जसको सूची नै हामीले तयार पारेका छौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कुनै बेला यस्तो थियो, रवि लामिछानेको बोली गोलीभन्दा कम थिएन। तातो खरो र ग्रहण गरेपछि ओखती बराबर काम गर्ने आत्मविश्वासका साथ उनी बोल्दा बाहिर पत्याइदिने जनता पनि थिए। तर अहिले त्यसमा ह्रास आएको छ, किनकि उनको बोली निशानासहितको गोलीभन्दा पनि हवाई फायरमै सीमित बनेको सत्तामा पुगेपछि प्रमाणित हुन खोज्दैछ। अर्थात् गृहमन्त्रीको कुर्सीमा आसीन भएको 3 महिनापछि उनलाई फिल भएको छ कि म त बातले धेरै बिग्रिएको रहेछु।
दिग्गज दिग्गज मानिसहरूको बीचमा बोल्नु भनेको छोटी मुख बढी बात भने जस्तो हुन्छ। म यो बढी बातले अलिकति पीडित भएको हुनाले बढी बात घटाउनु पनि पर्ने भएको छ मैले।
पछिल्लो पटक रविले गृहमन्त्रीको कुर्सीमा बसेर बोलेको शक्तिशाली वचन हो।
25 भ्रष्टाचारका काण्डहरूको फाइल खोल्ने तयारी छ। अर्थात् उनले संसदको रोस्टममै उभिएर सोमबार भनेका छन्, 25वटा काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठनको तयारी गरेको छु।
कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु।
नक्कली भुटानी शरणार्थी प्रकरणमा दुई शक्तिशाली पात्र बेचन झा, जसको कनेक्सन शक्तिशाली राजनैतिक घरानासँग छ, र प्रतीक थापा, जो पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा हुन्। उनीहरूलाई पक्राउ गरेपछि रविमा आँट बढेको अर्थमा हेर्न थालिएको छ। त्यसकै अडेस लागेर 25 भ्रष्टाचारका फाइल खोल्छु भनेपछि काम गर्न खोज्नेका कुरा किन नपत्याउनु भन्ने जनमानस तयार भएको छ। तर यसमा दुई कुराको शङ्का छ कि रविले साँच्चीकै भ्रष्टाचारीलाई जेल कोच्छु भन्ने सोचेरै फाइल खोल्ने कुरा गरेका छन् कि सत्ता ढल्ने पक्का भएपछि जनताका अघि धमिलो पानीमा माछा मार्न खोज्दैछन्। किनकि सत्तामा पुगेपछि रविले फाइल खोलेको एउटै काण्ड सतहमा छैन, बरु विगतमा नारायण काजी श्रेष्ठले खोलेका केही काण्डका थप पात्रलाई भने रविको पालामा पक्राउ गरिएको छ।
हाई प्रोफाइल व्यक्तिहरू संलग्न भएका मुद्दाको अनुसन्धानको लागि भनेर समिति आयोगहरू नबनेका चाहिँ होइनन्। उहाँले अहिले 20-25वटा मुद्दाहरूको चाहिँ नि अनुसन्धान गर्न फाइल खोल्छु भन्नुभयो, उहाँ पनि तपाईँको समीकरणभित्रै अटाउनु भएको छ, होइन? र यही समीकरणका उच्च पदस्थ नेताहरू, शीर्ष नेताहरू है, कोही व्यक्तिहरू चाहिँ नि रवि लामिछानेजीले भनेको इस्युजहरूमा चाहिँ नि संलग्न छन्।
यदि रविले साँच्चीकै फाइल खोले भने शक्तिशाली पात्रहरू कोही बच्ने छैनन्, जसको सूची नै हामीले तयार पारेका छौँ। गृहमन्त्रीको चेकलिस्टभित्र के के छन् खुलेको छैन, तर खोल्नै पर्ने 25 काण्डको सूची हेरौँ सुरुबाटै। नम्बर 1, गिरीबन्धु टी स्टेट प्रकरण, जसमा एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूको नाम छ। अदालतले छानबिन र कारबाहीको बाटो खुल्ला गरेको छ। नम्बर 2, नक्कली भुटानी शरणार्थी प्रकरण, जसमा आरजू राणा सहितका शक्तिशाली पात्रको नाम छ। नम्बर 3, टिकापुर जग्गा प्रकरण, यो काण्डमा पनि आरजू राणा र नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी लगायतको नाम छ। नम्बर 4, टेरामक्स प्रकरण, यो काण्डमा कङ्ग्रेस नेता मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीको नाम छ। नम्बर 5, जलहरी काण्ड, केपी शर्मा ओली लगायतको नाम छ। नम्बर 6, बुढी गण्डकी जलविद्युत काण्ड, केपी ओली, प्रचण्ड र शेरबहादुर देउबाको नाम छ। उनीहरूकै समकालीन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 9 अर्ब भ्रष्टाचार गरेको प्रमाण रहेको दावी गरेका छन्। नम्बर 7, यति काण्ड, एमालेका ईश्वर पोखरेलको नाम छ। नम्बर 8, ओम्नी काण्ड, एमालेका ईश्वर पोखरेल र भानुभक्त ढकालको नाम छ। नम्बर 9, 70 करोड घुस काण्ड, एमालेका गोकुल बास्कोटाको नाम छ। नम्बर 10, बतास काण्ड, एमालेका योगेश भट्टराईको नाम छ। नम्बर 11, ल्यार्केल लामा नियुक्ति र लुम्बिनी विकास कोष काण्ड, माओवादीका सुदन किराँती र प्रचण्डको नाम छ। नम्बर 12, पशुपतिको शब्दाह मेसिन घोटाला काण्ड, सुदन किराँतीको नाम छ। नम्बर 13, बाँसबारी काण्ड, कङ्ग्रेसका विनोद चौधरीको नाम छ। नम्बर 14, 50 करोड अडियो टेप काण्ड, माओवादीका कृष्णबहादुर महराको नाम छ। नम्बर 15, क्यान्टोनमेन्ट र लडाकु शिविर काण्ड, जसमा प्रचण्ड सहितका नेताहरूको नाम छ। नम्बर 16, कुकुल्यान काण्ड, जसमा प्रचण्डको नाम रहेको दावी गर्दै सार्वजनिक लेखा समितिमा उजुरी परेको छ। नम्बर 17, बालुवाटार जग्गा काण्ड, जसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम छ। पूर्व मन्त्रीहरू विष्णु पौडेल, दिनानाथ शर्मा सहित अन्य धेरै पात्रहरू उम्किएका छन्। नम्बर 18, व्हाइट बडी काण्ड, जसमा तत्कालीन प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको नाम छ। मन्त्रीहरू आनन्द पोखरेल, जीवनबहादुर शाही, जितेन्द्र नारायण देव, स्वर्गीय रविन्द्र अधिकारी, दिनानाथ गिरी र कृष्णबहादुर महरा लगायतको नाम छ। नम्बर 19, सीसीटीभी काण्ड, जनार्दन शर्माको नाम छ। नम्बर 20, मधेसमा साइकल वितरण काण्ड, जसमा लालबाबु राउतको नाम छ। नम्बर 21, सुनकाण्ड, जसमा माओवादीका कृष्णबहादुर महरा, वर्षमान पुन र नन्दबहादुर पुनको नाम जोडिएको छ। नम्बर 22, सहकारी काण्ड, जसमा रवि लामिछानेको नाम छ। संसदीय छानबिन समिति पनि बनेको छ। सत्ता एमाले र कङ्ग्रेसको हातमा पुग्न बित्तिकै उनी जेल जाने सम्भावना सहितका केही आधारहरू पनि छन्। नम्बर 23, धमिजा काण्ड, जसमा गिरिजा प्रसाद कोइराला सहितको नाम छ, तथापि कोइराला दिवंगत भइसकेका छन्। नम्बर 24, चेजियर काण्ड, जसमा गिरिजा प्रसाद कोइराला सहितकै नाम छ। नम्बर 25, लाउडा काण्ड, जसमा पनि गिरिजा सहितको नाम छ।
अर्थात् 2046 यताका मात्रै फाइल खोल्ने हो भने पनि मरेर गएका र बाँचिरहेका कोही छुट्ने छैनन्। एयरबस काण्ड, चाइना साउथ वेस्ट काण्ड, खुमबहादुर खड्का काण्ड, चिरञ्जीवी वाग्ले काण्ड, गोविन्द राज जोशी काण्ड र नेपाल आयल निगम काण्ड पनि थप्दा 25 भन्दा माथि पुग्छ। हामीले भुल्नै नहुने कटु सत्य के पनि हो भने अहिले भिआइपी भ्रष्टाचारको फाइलले आफ्नो कठालो समात्न लागेपछि जोगिन र फेरि काले काले मिलेर खाउँ भाले गर्न खोजेको विषय ओपन सेक्रेट जस्तै छ। जनताको हितका लागि होइन, आफ्नो बचाउका लागि स्वार्थ मिलेपछि घाँटी जोड्न थालिएको कुरा जनता सामु जगजाहेर छ। दुई दल मिलेर सरकार बन्दा पनि जनताको अवस्था उही हुने हो भने त्यति बेला ठुला हुन् कि साना सबैका लागि बालेन जस्ता नयाँ विकल्पहरू अझै बलशाली भएर आउनेछन्, किनकि यिनीहरूको भ्रष्ट अनुहार अझै पटक पटक सत्तामा हेर्ने रहर जनतामा पटक्कै छैन। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रवि लामिछाने नेतृत्वको गृहले पछिल्लो पटक समातेका सबैभन्दा शक्तिशाली पात्र हुन् बेचन झा। नक्कली भुटानी शरणार्थी प्रकरणका रहस्यमय पात्र हुन् उनी। विगत एक वर्षदेखि खोजीको केन्द्र भए पनि पक्राउ परेका थिएनन्, तर उनी पक्राउ पर्न बित्तिकै बालकोटमा सरकार ढाल्ने बैठक बसेको सार्वजनिक भयो। देउबा दाम्पत्य अकस्मात बालकोट पुगेर ओलीलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरे। सोही बमोजिम नेपालको राजनीति अघि मात्रै बढेको छैन के दर्शकवृन्द, उथल पुथलका जादुगरलाई जादु कसरी गरिन्छ भन्ने देखाइदिन पनि थालेको अर्थमा हेरिएको छ। तर यसरी सरकार फेरबदल हुने गरी पक्राउ पर्ने पात्र को हुन्? के बेचन झाकै कारण सरकार फेरबदल हुने अवस्थामा पुगेको हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
नक्कली भुटानी शरणार्थी काण्डमा नेताको किचनदेखि क्याबिनेटसम्म राजनीतिक चेन भएका शक्तिशाली पात्र बेचन झा। बेचनको राजनीतिक चेन खोतल्नु अघि केही गम्भीर तथ्यको उजागर गर्दैछौँ दर्शकवृन्द, जुन कुरा अहिलेसम्म नोटिसमा आएका छैनन्। एकातिर बेचन र अर्कोतिर यो 2 करोडको चेक हेर्नुहोस्। नक्कली भुटानी शरणार्थीको नाउँमा नेपालीलाई गैर नागरिक बनाउने राजनीतिक सेटिङको ठेक्का पाएका बेचनले यो काण्डमा 4-8 प्रयोग गरेका छन्। अर्थात् माथि देखाइएको 2 करोडको चेक बेचनले 8 बजे 8 गते 8 महिना 2078 सालमा 8-8 को समीकरण मिलाएर समातेका छन्। मङ्सिर 10 को मिति राखेर चेक काटिए पनि बेचनले 8 मङ्सिर 2078 को राति 8 बजे मध्य बानेश्वरमा चेक बुझेको बिचौलिया रामशरण केसीले बयानमै खुलाएका थिए। बेचनले किन 8-8 को प्रयोग गरे भन्ने विषय रहस्यकै गर्भमा छ। सम्भवतः कुनै त्रिकालदर्शी तान्त्रिक वा ज्योतिषले गते मिति र बार मिलाएर यो काम गरे फत्ते हुने भविष्यवाणी गरेको हुनुपर्छ। होइन भने एकैपटक 4-8लाई संयोग मात्र मानेर स्वीकार्न सक्ने अवस्था छैन। 10 गतेको चेक 8 गते 8 बजे नै समय पारेर समात्नुले पनि शङ्काको सुविधा दिएको छ। बेचनको राजनीतिक सेटिङ र इन्ट्री। सर्वोच्च अदालतले 28 असार 2078मा संसद विघटन खारेज गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बन्छ। त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचनको इन्ट्री भएको छ। बेचनलाई बिचौलिया बनाएर घुसाउने योजना सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा बसेर काम गरेका केशव दुलालले गरेका थिए। उनको उच्च राजनीतिक नेतृत्वसँग साँठगाँठ भएको बुझेपछि केशवले राजनीतिक सेटिङ मिलाउने जिम्मा बेचनलाई दिएका थिए। बेचनले समातेको 2 करोडको चेक 13 मङ्सिर 2078 को मन्त्री परिषद बैठकबाट भुटानी शरणार्थीबारे फाइदा हुने गरी निर्णय गराउने शर्तमा बिचौलिया मध्येका मुख्य नायिके सानु भण्डारीले हराएपछि रामशरणले दिएको अनुसन्धानमा खुलेको छ। अब बेचनको कनेक्सन हेरौँ। बेचनको कनेक्सन राजनीतिक रूपमा पूर्व उप प्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझीदेखि काङ्ग्रेस नेत्री आरजु राणासम्म देखिएको छ। टोपबहादुर यही काण्डले जेलमा जाकिएका छन्। उनी ऊर्जा मन्त्री भएका बेला बेचनसँग राम्रो सम्बन्ध थियो। बेचनको विभांशु ब्रदर्स नामक कम्पनी छ। उक्त कम्पनी मार्फत उनले ठेक्कापट्टाको काम गर्दै आएका थिए। बिजुलीको ट्रान्सफर्मरदेखि एयर कन्डक्टर खरिदमा बेचनले नै ठेक्का पाएका थिए। बेचनको आरजुसँग पनि राम्रो चिनजान देखिएको छ। बेला बेलामा हुने भेट कुन प्रयोजनमा थियो भन्ने खुलेको छैन। सम्बन्धको हिसाबले काङ्ग्रेसका उच्च तहका नेतासँग बेचनको निकै राम्रो देखिन्छ। तर भुटानी शरणार्थी प्रकरणबारे भने कोसँग के सम्बन्ध भयो भन्ने स्पष्ट र स्वतन्त्र पुष्टि भएको छैन। प्रहरी स्रोतका अनुसार 2 करोडको चेक बुझेपछि पनि काङ्ग्रेसका उच्च तहका नेतासँग बेचनले भेट गरेको देखिन्छ। तर त्यो भेटमा भुटानी शरणार्थीबारे कुरा भयो भएन यकिन हुन बाँकी छ। बेचन आर्जुका भाइ भूषण राणा मार्फत जोडिएको हुन सक्ने आशंका छ। बेचनको भूषणसँग व्यावसायिक चिनजान थियो। बेचन पक्राउ परेसँगै भुटानी शरणार्थी प्रकरणमा अन्य नेताहरूको पनि कनेक्सन खुल्न सक्ने सुरक्षाका जानकारहरू बताउँछन्।
तर एक वर्षसम्म प्रमाण नष्ट भएको हुन सक्ने आशंका पनि छ।
भुटानी शरणार्थीको केसमा संलग्न भएका केही व्यक्तिहरू त फरारकै सूचीमा छन् नि। त्यो भनेको त प्रमाण लुकाउनु हो नि, प्रमाण नष्ट चाहिँ नि गर्नु हो नि। त्यसले गर्दा अहिलेका चाहिँ नि उच्च पदस्थ राजनीतिज्ञज्यूहरू नेपालको राजनीतिमा सक्रिय रूपले चाहिँ रहँदासम्म नेपाल प्रहरीले निष्पक्ष तौरबाट कुनै पनि बिग इस्युजहरूको अनुसन्धान गर्ने चाहिँ नि सामर्थ्य छ, तर गर्न सक्दैन।
बालकृष्ण खाँड, टेकनारायण पाण्डे। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई ठगी गिरोहसँग झाले नै भेट गराइदिएका थिए। हाल पूर्वपक्षका लागि थुनामा रहेका सचिव पाण्डेले लिखित बयानमा यो तथ्य खुलाएका छन्। मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिने उनले बयानमै उल्लेख गरेका छन्। विश्वस्त स्रोतका अनुसार झा भारतीय नागरिक हुन्। नेपालमै बिहे गरेका उनको ससुराली सिराहाको देउरीपट्टि हो। बेचन तराई काङ्ग्रेसका संस्थापक नेता वेदानन्द झाका भाइ कुलानन्दका ज्वाइँ हुन्। जेठा ससुरा वेदानन्द झाकै लिगेसीबाट बेचन काठमाडौँमा स्थापित भएको र उच्च राजनीतिक नेतृत्वसँग सम्पर्क स्थापित गरेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। मधेसवादी दल र भारतीय दूतावाससम्म पहुँच राख्ने बेचनको शक्ति देखेरै बिचौलियाहरूले हायर गरेका थिए। अहिले बेचनको स्थायी बसोबास काठमाडौँ नै हो। उनको घर मध्य बानेश्वर स्थित चेल्सी कलेज र पाठशाला स्कुलको बीचमा छ। तर उनी अहिलेसम्म फरारकै शैलीमा लुकीछिपी बसेका थिए। नेपाल प्रहरीको विशेष टोलीले बेचनलाई भारतबाट समातेर शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको छ। डाक्टर मनोज केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख रहेका बेला उनैले यो अनुसन्धान अघि बढाएका थिए। उनी अहिले प्रहरीको विशेष ब्युरोमा कार्यरत छन्। आइजिपी बसन्त कुँवर र गृह सचिव एकनारायण अर्याल देश बाहिर भएकै बेला गृहमन्त्रीको सिग्नलमा डिआइजी केसीको टोलीले झालाई समातेको हो। बेचन पक्राउसँगै राजनीतिक कोष करेक्सन। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन पक्राउसँगै राजनीतिक भुइँचालो जाने सङ्केत देखिएको छ। यही कारण प्रचण्ड नेतृत्वको सरकार ढल्ने लगभग परिपक्व वातावरण बन्दैछ। किनकि अनुसन्धानपछि प्रहरीले ठुलै राजनीतिक घटनामा हात हाल्ने तयारी गरेको विषय सार्वजनिक भएको थियो। तर बेचन पक्राउ पर्ने बित्तिकै काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगे। मूलत पत्नी आर्जूसहित असार 15मा देउवा बालकोटको बारदलीमा दही चिउरा खान पुगेपछि झाँगिएको मित्रवत सम्बन्धले सत्ता सहकार्यको रेखा कोरेको अर्थमा हेरिएको छ। किनकि यो प्रकरणमा सबैको शङ्का आर्जु राणामाथि छ। अहिले गृहमन्त्री र प्रहरी प्रशासनले आर्जूसम्मलाई तान्ने र उता एमालेका नेता समेत रहेका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक समेत पक्राउ परेपछि आफ्नालाई बचाउन एमाले काङ्ग्रेस एक नभई नहुने अवस्था बनेको अर्थमा हेरिएको छ।
यदि कङ्ग्रेस नेत्री आर्जु राणा देउबा वा कुनै अमुक नेतालाई जोगाउनकै लागि यो गठबन्धन बनेको हो भने देशकै लागि सबैभन्दा घातक गठबन्धन बन्नेछ। सत्तामा हुँदा जतिसुकै गफ लगाए पनि रवि लामिछाने जस्ता व्यक्तिहरूलाई यिनै ठुला दलहरूले काम गर्न दिएका थिएनन् भन्ने अर्थ लाग्नेछ। फेरि प्रतिपक्षमा उभिँदा जनताले रासोपालाई पत्याउने अवस्था बन्नेछ, जसले 84मा सबैभन्दा ठुलो क्षति यिनै ठुला दलहरूलाई गर्नेछ। पटक पटक असफल भएका पात्रहरूबाट केही पाउने उत्साह जनतामा हुने छैन। फेरि एकपटक देशमा बेजोटले भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षण हुनेछ। बेचौलिया, माफिया, तस्कर र घुसखोरहरूलाई समात्न सक्ने पनि कोही व्यक्ति सत्तामा छ भनेर डर हुने छैन। जनताहरू फेरि अरूका फाइल खोल्छु भन्दा भन्दै आफ्नै काण्डको फाइल लुकाउन व्यस्त गृहमन्त्री र नयाँका नौटङ्की नै ठिक थियो भन्ने अवस्थामा पुग्नेछन्। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।